Good morning. अहिले चाहिँ म अस्ताममा छु, देख्न सक्नुहुन्छ। यो सबै एउटा अस्तामबाट देख्ने दृश्यहरू हुन्। अब चाहिँ म यतापट्टि जान्छु भ्यू पोइन्टतिर। यहाँबाट चाहिँ फोटोसोटो लिने, भिडियो सिडियो बनाउनलाई, यताउता गर्नलाई एकदम बेस्ट ठाउँ छ होइन। त्यसपछि गएर म सनराइज पनि यहाँबाट हेर्न मिल्छ, म सनराइज पनि देखाउँछु तपाईँहरूलाई। त्यसपछिको गएर दृश्य भन्नुहुन्छ भने यो अमलाका रुखले छेलिया यताबाट। म अझै अगाडि जान्छु। अझै अगाडि गइसकेपछि फोटो भिडियो लिन्छु म। फोटो भिडियो पनि लिइरहेको छु अहिलेसम्म पनि। यो माथिको चाहिँ माछापुच्छ्रे हिमाल हो, देख्न सक्नुहुन्छ। उतापट्टिको चाहिँ अन्नपूर्ण साउथ, अन्नपूर्ण 1, अनि यो यतातिरको अन्नपूर्ण 3, 4 के के भन्छ, त्यति धेरै त मलाई थाहा छैन है। आजको मेरो यात्रा हुनेछ पोखराबाट हामी केही माथि आइसकेपछि डाँडा छ, यो डाँडाबाट देख्न सक्नुहुन्छ सबै धम्पुस पनि देखिन्छ, यता हिमालहरू पुरै देखिन्छ। यहाँ छु अहिले म। अब यसपछि हामी सनराइज यताबाट हुन्छ, अहिले सनराइज पनि हेर्नेछौँ। हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। Thank you. सबैजनाले माया र साथ सपोर्ट दिनु होला। यहाँनिर छु म अहिले। अब यो साइडतिर चाहिँ देख्न सक्नुहुन्छ सनराइज पनि भइरहेको छ। अब बिस्तारै बिस्तारै सनराइज भइरहेको छ, हुँदैछ। तपाईँहरू सबैजनाले हेरिदिनु होला र मेरो युट्युबमा गएर युट्युब सब्सक्राइब गरिदिनु होला है त। अब देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ मैले अब भिडियो राखेको छु। अब तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। साथसाथै मेरो युट्युबमा गएर युट्युब सब्सक्राइब पनि गरिदिनु होला। आजको यात्रा म सबै देखाउने नै छु यहाँबाट। यो साइडमा चाहिँ सनराइज पनि भइरहेको छ, देख्न सक्नुहुन्छ सनराइज भएको, सरर सनराइज भइरहेछ। त्यो माथि चराको आवाज पनि यस्तै छ, मिठो छ। क्या मिठो गरी सनराइज भइरहेको छ, देख्न सक्नुहुन्छ। यस्तै यस्तै ठाउँहरू हेर्नको लागि चाहिँ हजुरहरूले मेरो युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्। साथसाथै मेरो फेसबुक पेज सबैमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले चाहिँ म अन्नपूर्ण इको भिलेजमा छु, देख्न सक्नुहुन्छ। साइडमा देख्न सक्नुहुन्छ सनराइज, सबै हाम्रो गेस्ट आजको। अनि यो साइडमा चाहिँ झललल्ल हाँसेर बसेको छ माछापुच्छ्रे, अन्नपूर्ण साउथ, अन्नपूर्ण 1, अन्नपूर्ण 3, अन्नपूर्ण 4। यहाँ चिया खाजा खानेको लागि यतातिर खाजाहरू यतातिर छ, त्यसपछि गेस्टहरूको खाजाहरू यहाँ छ। अनि त्यहाँबाट लगेर हामी यहाँ इको हिलमा छौँ। उतापट्टि दामी सनराइज भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हो पोखरा साइड होइन, यो उताको चाहिँ पोखरा साइड हो, पोखराहरू हो, घाम सरर देखिरहेको छ। दाइले बोल्दै कस्तो छ के छ?
ल हाम्रो सूर्य भाइ चाहिँ आज के भन्छ अस्तामबाट चाहिँ के भन्छ
हजुर दाइ, हामी चाहिँ अस्तामबाट हामी अहिले
हिमालय हेरेर चाहिँ अब हामी मार्फातर्फ प्रस्थान गर्दैछौँ। त सूर्य भाइ चाहिँ अब हाँसिलो अनुहार लिएर फेस लिएर पुरा आइरहेको छ।
हेलो, अहिले चाहिँ हामी चाहिँ टक्कसँगले हाइवे आइपुगिसकेका छौँ। अगाडि एउटा गाडी, त्यसपछि यो मेरो गाडी भयो, सबै लाइनै गाडी छ, सबै 8वटा गाडी छौँ हामी। 8वटा गाडीमा चाहिँ सरर जान्छौँ। दाइ यता आउनुहोस् है, गाडी आएको छ। चाहिँ हामी मालढुङ्गा पनि आइपुगेका छौँ। दादा दाइ के छ खबर?
हेलो भाइ, good morning.
Good morning दाइ, के छ खबर?
Very very good भाइ।
ठिक छ नि होइन?
आम्मामा, बबाल बबाल एकदम।
बबाल रमाइलो भइरहेको छ। हाम्रो 4वटा गाडी यहाँ छ। अब 4वटा गाडी चाहिँ पछाडि आउँदैछ। अनि हाम्रो 3जना गुरुजीहरू चाहिँ के के भनिदिनुहुन्छ गरा गरा नि। हामी चाहिँ अहिले कलेश्वरबाट उकालो जाँदैछौँ नि, अन the way Mustang.
मैले देख्ने
मेरो भिडियोमा क्यामेरामा हुनुहुन्छ हाम्रो
क्यामेराम्यान चाहिँ हुनुहुन्छ मेरो शेर्पा।
दावा दाइ, दावा शेर्पा। हाम्रो ट्राभलको नाम के अरे दाइ? अफिसको
हामी
भनिदिनु सुन्ने गरी।
भाइले भन्नु न।
खेम्पालुङ एडभेन्चर हो को भन्दाखेरि साउजीले भिडियो बनाउँदै हुनुहुन्छ।
भनेपछि हाम्रो चाहिँ भिडियो आउँदैन रहेछ होइन?
आउँछ, आउँछ, आउँछ। नबोलिकन कहाँबाट हुन्छ नि तपाईँ नबोल्ने, तपाईँ पो बोल्ने त। मेन मान्छे, भिडियो बनाउने मान्छे नबोल्ने, अनि यो त रिसाइहाल्छ नि, दर्शक रिसाउँछन् नि।
थापा सरले मलाई चिन्दैन।
किन नचिन्ने, म तपाईँको फोटो हालिदिन्छु। हाम्रो खेम्पा मान्छे मऱ्यो नि यता।
हो र, के भयो?
माथिबाट ढुङ्गा झरेर है। अहिले त रमाइलो हुन्छ, बर्खामा त फेरि बाजेको बेदी आउँछ नि।
यहाँ फेरि उयो होइन, होइन पारा?
एकताका त यार हामी यहाँनिर ढुङ्गा झरेको छ यहाँनिर होइन। एउटा त यहाँ एउटा केटी त यहाँ आइदिएछ नि डाइरेक्ट सिधै। पछाडि धुलो डेन्जर भएछ पछाडिको गाडीलाई। चार। अहिले चाहिँ हामी भिरमै छौँ, देख्न सक्नुहुन्छ मासतिर भिर छ, मुनि पनि भिरै छ, तल कालीगण्डकी छ, अनि वहाँनिर चाहिँ झरना छ, झरना देख्न सक्नुहुन्छ। अब गाडी पनि गयो, म पनि जानुपर्ने हुन्छ है। पछि हाम्रो यहाँबाट चाहिँ गाडीहरू डुङ्की डुङ आउँदैछ, देख्न सक्नुहुन्छ। एउटा आयो, त्यसपछि गएर पछाडि हिमाल छ, ए हिमाल भन्दा झरना छ। अनि त्यसपछि फेरि अर्को आइपुग्यो हाम्रो 1001। त्यसपछि आइपुग्यो अर्को आइपुग्यो 1170। वाउ, 1170 आइपुगेछ। अर्को आयो 2040, देख्न सक्नुहुन्छ। एक, दुई, तिन, चारवटा, पाँच, छवटा। अब यो पनि हाम्रै हो, सातवटा। एउटा गाडी कता पुगेछ, आउँदैछ त्यो चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो गेस्टहरू, हाम्रो दाईहरू। यहाँ दाई वाटरफल रूपसे, पछाडि म छु। Good morning from Marpha Hotel Orchid. Orchid छ। यी हाम्रो दाई नाच्दै आउनुभएको छ। अब आजको हाम्रो यात्रा हुनेछ धुम्बा लेक, अनि त्यसपछि धुम्बा लेकबाट ब्याक पोखरा आउने, मार्फा आउने, मार्फा आएर बस्ने, फेरि भोलि हुनेछ हाम्रो यात्रा। अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो पूर्ण दाई, पूर्ण दाई हुनुहुन्छ, हँसिलो रसिलो चाकिलो। अर्को फेरि यतातिर हुनुहुन्छ मिलन दाई। अनि हाम्रो यतातिर नाच्दै गाँच्दै चिसोले मुस्कुराउँदै आउँदै हुनुहुन्छ विजय सर। विजय सर, के छ खबर?
ठिक छ, एकदम ठिक छ।
अनि अविनाश सरको के छ हल्लीचल्ली? गुड छ नि? ल, हामी चाहिँ अहिले ट्याक्क लगाएर सबैजना आठवटा गाडी आइसकेको छ। देख्न सक्नुहुन्छ धुम्बा लेक, यो साइडमा धुम्बा लेक छ। यो आधी चाहिँ पुरा आइस भएछ, उतापट्टिको पानी हाँस पुरा पानी हाँस पुरा सेतै सेतो छ त्यता त। छ। लड्ने लागे जस्तो गरेर के हो यो? देख्न सक्नुहुन्छ सबै विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरूले सबले यहाँनिर चाहिँ यसरी फोटो खिच्ने, भिडियो बनाउने गरिरहेका छन्। त्यही माथि हाम्रो साथीभाइहरूले पनि सबैले, साथीभाइहरू सबैले फोटो खिचिरहेका छन्। कोही मार्ने भन्दैछन्, कोही मर्ने भन्दैछन्। त्यसपछि म यहाँ छु, होइन? दामी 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 यहाँ छ है। यो हो धुम्बा लेक, तपाईँले देख्न सक्नुहुन्छ निलो आकाश, त्यो माथि हरियो दह, सर आइस जमेको छ यहाँनिर है, आइस जमेर यस्तो दामी भएको छ। अब त्यो माथि हामी छौँ, यता त साथीभाइहरू, अविनाश यतातिर, गाडी छ हाम्रो आठवटा गाडी उतातिर। अनि त्यसपछि अब यस्तै छ है, फोटो भिडियो मजाले गरियो। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युबमा गएर भन्दै अहिलेलाई बिदा हुन्छु। म चाहिँ अहिले गेस्ट छोडेर पनि यतातिर गेस्ट पिकअप गर्नको लागि जाँदैछु। बाटो गरेर केही बुझिया पनि छैन, यस्तो छ बाटोको हालत चाहिँ। कहिलेसम्म बनिसक्छ थाहा छैन।
अहिले चाहिँ हामी बगर बगर लड्दैछौँ, हिँड्दैछौँ। देख्न सक्नुहुन्छ बगर। यो चाहिँ पहिलाको बगरको झल्को मेटाउने खालको ऊ छ, बाटो छ। देख्न सक्नुहुन्छ बाटो बगरै बगर। बगरमा चाहिँ हामी छौँ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हाम्रो सबैजना गाडी, तिनवटा गाडी यहाँ आइसक्यो, चारवटा गाडी, पाँचवटा गाडी त्यहाँ छ, आउँदैछ उताबाट। अहिले चाहिँ हामी खोलाको बगरमा छौँ, देख्न सक्नुहुन्छ यहाँ गाडीहरू, बाइकहरू, मान्छेहरू। हामी यहाँ ड्रप गरिदिन्छौँ, त्यसपछि आज 3 बजेसम्म हामी सम्पर्कविहीन हुन्छौँ। दिदी, हाम्रो दिदी। ल हेर्नुहोस्, हाम्रो ऊ चाहिँ यो हो।
Going up really high by yourself. But you can go by yourself as long as you don't move back. We're gonna meet back here at 3:30. So anybody doesn't have a watch? Broken down old villages. There's a trail that goes all the way to some place down that way. You can go this way if you want also. There are bathrooms. You can just go to the tea houses if you want, but you can also go in the And there are woods to hide.
अहिले चाहिँ हामी नौरीकोटमा पैदल यात्रा गर्दैछौँ। पछाडि हुनुहुन्छ पूर्ण दाई, हरि दाई, अनि मेरो साथमा हुनुहुन्छ, अलि अगाडि हुनुहुन्छ दावा दाई। दावा दाई, कस्तो भइरहेको छ हिँड्नलाई? रमाइलो भयो?
भाइ, रमाइलो भइरहेछ।
होइन? अब अगाडिपट्टि चाहिँ हिमाल हाँसेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ टुकुचे पिक अथवा धौलागिरी रेन्ज नै भन्छ क्या सबैलाई। टुकुचे पिक त ऊ त्यो भन्छ क्या अरे खासमा चाहिँ। हजुर, टुकुचे यसलाई भन्छ र। ल, टुकुचे पिक, धौलागिरी रेन्ज होइन त। अहिले हामी यहाँ हिँड्दैछौँ बुद्धि दाजुले हैट भन्ने ठाउँमा। अहिले चाहिँ हामी न्याउरीकोटमा देख्न सक्नुहुन्छ वरिपरि दाउरा, अनि त्यो माथि यस्तो राम्रो घर। सब यहाँको त घरको माथि त सब पोखरा झरिसक्यो क्या, कोही छैन यहाँ त। देख्न सक्नुहुन्छ घरहरू पछाडि त्यस्तै। गुड मर्निङ। आज चाहिँ हाम्रो 4 दिनको यात्रा, त्यसपछि आज हामी यहाँबाट पोखरा जान्छौँ। सब गाडीहरू यतातिर छ, आठवटा गाडी। अनि गेस्टहरू पनि यसरी खाता लगाएर आइरहेका छन्। हरिदाई, हरिदाई, ल खोल्नु लक। मटी गरेर म गाडीमा भात लगाइसक्यो। अब हामी निस्कन्छौँ। अहिले चाहिँ यहाँनिर स्टुडेन्ट ग्रुपहरूले याक हेर्ने भनेर हाम्रो दावा दाई चाहिँ यहाँ याक देखाउन लिएर आउनुभएको छ।
याक यहाँ छ, यो दुईजना याक यहाँ छ।
दाइले चाहिँ यहाँ याक भन्दै हुनुहुन्छ। यहाँको
हाम्रो सबैभन्दा यहाँको डन चाहिँ यो हो।
यहाँको डन चाहिँ यही हो। यसले चाहिँ घ्याङ पार्छ होइन? साला मुख पनि मेरो टाउको भक्लेकै पार्छ यार यसले त।
केटा हो कि त्यो?
केटा हो।
छाम हेर्न।
छाम्नु चाहिँ पर्ने हो।
राइट।